आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ न्यायाधीश टेक प्रसाद ढुंगाना। उहाँसँग हामी प्रशासकीय न्याय निरूपण, न्यायाधिकरण निकाय र यसको अभ्यासका विषयमा कुराकानी गर्नेछौँ। श्रीमान, स्वागत छ यहाँलाई कार्यक्रममा। प्रशासकीय न्याय प्रणाली भनेको के हो?
प्रशासकीय न्याय प्रणाली भनेको सामान्य रूपमा हेर्दाखेरि चाहिँ सार्वजनिक प्रशासनको माध्यमबाट देशको प्रचलित संविधान र कानुन बमोजिम सरकारले नागरिकलाई दिनुपर्ने जुन सेवा सुविधाहरू छन्, प्रशासनिक निर्णयद्वारा दिनुपर्ने सेवा सुविधाहरू, व्यवस्थापन गर्नुपर्ने कुराहरू, ती कुराहरूमा समयमा जनताले सुविधा पाएनन् या उनीहरूले उनका अधिकारहरू प्रचलन भएनन् भने त्यो प्रचलन गराउनको लागि एउटा चाहिँ नि छुट्टै परम्परागत अदालत प्रणालीभन्दा बाहिरबाटै छिटो छरितो रूपमा ती कुराहरूको सुनिश्चितता गर्नको लागि स्थापना गरिएको न्याय प्रणालीलाई हामी प्रशासनिक न्याय प्रणाली भनेर भन्दछौँ। यसमा खास गरी जनताका दैनन्दिनका इस्युहरू जस्तो फोहोर मैला व्यवस्थापनका कुराहरू, खानेपानीको आपूर्तिका कुराहरू, आवासको व्यवस्थापनका कुराहरू, सुरक्षाका इस्युहरू होलान्, इमिग्रेसनका इस्युहरू होलान्, नागरिकता प्राप्त गर्ने कुराहरू होलान्, यस्ता सुविधाका कुराहरूमा प्रम्प्टली छिटो छरितो चाहिँ नागरिकले चाहिँ सुविधाहरू पाउन् भन्ने हेतुले चाहिँ यो स्थापना गरिएको न्याय प्रणाली।
नेपालमा प्रशासनिक न्याय निरूपणका निकायहरू कुन कुन हुन् र यसको अभ्यास कसरी भइरहेको देख्नुहुन्छ?
नेपालमा खास गरी हामी कमन ल प्रणालीबाट प्रभावित भएको मुलुक भएको हुनाले हरेक किसिमका विवादहरूको निरूपण चाहिँ अदालतबाट गर्नुपर्छ भन्ने मान्यताबाट हामी अगाडि बढेका हौँ। तर विश्वमा आएको कल्याणकारी राज्यको अवधारणादेखि लिएर एउटा विशिष्टीकृत निकायहरूबाट न्याय प्रदान गर्नुपर्छ भन्ने मान्यतासँग हामी पनि सँगसँगै हिँड्न थाल्यौँ। त्यसले गर्दा क्रमशः हामी करिब करिब 3-4 दशक अगाडिदेखि नै हामी प्रशासनिक न्याय प्रणालीका विभिन्न संरचनाहरू खडा गरेर अगाडि बढ्ने गरेका छौँ। त्यसो गर्दा आज हामीसँग निजामती कर्मचारीहरूलाई गरिएको विभागीय सजाय उप पुनरावेदन सुन्ने प्रशासकीय अदालत लगायत यो 44 सालदेखि सुरु भयो। त्यस्तै राजस्व न्यायाधिकरण, कर निर्धारणका विषयमा कर अधिकृतले गरेका निर्णय उप चाहिँ पुनरावेदन सुन्नलाई राजस्व न्यायाधिकरण स्थापना गरियो 2031 सालको ऐनबाट। त्यस्तै अहिले हामीसँग वैदेशिक रोजगार न्यायाधिकरण, ऋण असुली न्यायाधिकरण हरू छन् भने त्यस्तै विशेष अदालतहरू पनि यो न्यायाधिकरण प्रकृतिकै विशेष अदालतहरू पनि हामीसँग छन्। सैनिक विशेष अदालत, सशस्त्र प्रहरी विशेष अदालत, प्रहरी विशेष अदालत, श्रम अदालत, यस्ता अदालतहरू पनि यी न्यायाधिकरण प्रकृतिकै हुन्। तसर्थ करिब करिब हामीसँग अहिले 10वटा क्षेत्रमा, श्रमको क्षेत्रमा, वैदेशिक रोजगारको क्षेत्रमा, राजस्वको क्षेत्रमा, सैनिकको क्षेत्रमा, प्रहरीको क्षेत्रमा, यो निजामती कर्मचारीहरूको क्षेत्रमा यो छुट्टै रूपमा न्याय प्रदान गर्ने 10वटा जति एरियामा कभर गर्ने गरेर हामीले न्यायाधिकरणहरू स्थापना गरेका छौँ। त्यसले गर्दा प्रशासनिक न्यायाधिकरणको अभ्यासको दृष्टिकोणबाट हाम्रो अहिलेको कानुनी व्यवस्था, संरचनाहरू र हाम्रो अभ्यास समृद्ध छ भन्ने मलाई लाग्दछ।
न्यायाधिकरण प्रकृतिका विशिष्टीकृत अदालतहरू पनि धेरै छन्। यिनीहरूले के कसरी काम गरिरहेका छन् अहिले?
यिनीहरूलाई निश्चित ऐनले कार्यक्षेत्र दिएको छ। त्यो कार्यक्षेत्र ऐनमा भएको कार्यक्षेत्रको अधीनमा रहेर आफ्नो कार्यविधिहरू व्यवस्थित गर्दै फोकस्ड रूपमा छिटो छरितो न्याय प्रदान गर्नलाई यी अदालतहरूले प्रयास गर्दैछन्। तर हाम्रोमा अलिकति गठन समयमा नहुने र गठन गर्दाखेरि जुन किसिमको विशिष्टीकृत एउटा विशेषज्ञ जनशक्ति ती न्यायाधिकरणमा या विशेष अदालतमा हुनुपर्ने हो, त्यो जनशक्तिको नियुक्तिमा हामी अलिकति चनाखो हुन नसक्ने, स्वतन्त्र ढङ्गबाट उपयुक्त व्यक्तिलाई चयन गर्न नसक्दाखेरि विशेष अदालत र न्यायाधिकरणहरूको चाहिँ प्रभावकारिता हामीले अपेक्षा गरे अनुसार छैन। तर त्यो अपेक्षा गरे अनुसार गराउन सकिन्छ। हामीसँग राम्रो कानुनी संरचना, राम्रो कार्यविधि, प्रभावकारी हुन सक्ने एउटा चाहिँ नि लिगल रिजिम हामीले बनाएका छौँ। यसलाई क्रमशः प्रयास गरेर प्रभावकारी बनाउनु पर्दछ।
खास गरी पछिल्लो अवधिमा जुन ऐन आइरहेको छ यसमा प्रशासकीय अदालत अलिकति कोर्ट जस्तो बनाउन खोजिएको जस्तो पनि देखिन्छ। के छ यसको कानुनी व्यवस्थाहरू?
यहाँले धेरै नै महत्त्वपूर्ण कुरा उठाउनुभयो। वास्तवमा हाम्रोमा हामीले 2044 सालदेखि नै प्रशासकीय अदालतको अभ्यास गरेका हौँ। तर त्यो प्रशासकीय अदालत सुरुका केही दिनहरूमा तत्कालीन अञ्चल अदालतका न्यायाधीशहरू, पुनरावेदन अदालतका न्यायाधीशहरूले नेतृत्व गर्ने बेलासम्म त्यो अदालत जस्तै देखिन्थ्यो। तर बिचमा आएर यसको नियुक्तिको प्रक्रियामा अलिकति फरक ढङ्गको व्यवस्था भयो र त्यसलाई कार्यक्षेत्र पनि अत्यन्तै सीमित कार्यक्षेत्र, खालि निजामती कर्मचारीहरूलाई निजामती सेवा ऐनले बमोजिम गरिएको विभागीय कारबाही उपरको पुनरावेदन मात्रै त्यसको कार्यक्षेत्र थियो। त्यसले गर्दा त्यसले प्रशासनिक न्यायको सन्दर्भबाट चाहिँ मुलुकलाई सर्भ गर्नुपर्ने कार्यक्षेत्र अलिक कम भएको कारणले गर्दा त्यसको इन्डिपेन्डेन्स, त्यसको चाहिँ स्वच्छ एउटा र स्वतन्त्र कार्य पद्धति लगायतका हिसाबले धेरै ठाउँमा प्रश्न उठाउने ठाउँहरू थिए। तर अहिले अब हाम्रो मुलुक चाहिँ एउटा सङ्घीय संरचनामा गएको र संवैधानिक कानुनी परिवर्तन भएको कन्टेक्स्टमा जुन प्रशासकीय अदालत ऐन 2076 सङ्घीय संसदले पारित गरेको छ, त्यो ऐनले असाध्यै महत्त्वपूर्ण व्यवस्थाहरू परिवर्तनहरू गरेको छ यो प्रशासकीय अदालतको सन्दर्भमा। पहिलो कुरा त यसको अधिकार क्षेत्र अब निजामती कर्मचारीमा मात्रै सीमित नभएर स्थानीय तहका कर्मचारी, नेपाल सरकारको 50% भन्दा बढी स्वामित्व भएका संस्था, बोर्ड, वित्तीय संस्थाहरूमा कार्यरत कर्मचारी र चाहिँ सामुदायिक विद्यालयका शिक्षक समेतको विभागीय कारबाही, सरुवा बढुवाका इस्युहरू समेत यसले, ती विवादहरू समेत यसले हेर्न सक्ने गरेर सुरु अधिकार क्षेत्र हेर्ने र पुनरावेदन सुन्ने दुईटै अधिकार यसलाई प्रदान गरिएको छ। र नियुक्तिको सन्दर्भमा पनि न्याय परिषदको सिफारिसमा मात्रै अध्यक्षको नियुक्ति हुन सक्ने व्यवस्था गरेको हुनाले अब प्रशासकीय अदालतको यसको चाहिँ स्वतन्त्रतामा, यसको अधिकार क्षेत्रमा अब चाहिँ प्रश्न उठ्ने ठाउँहरू रहँदैन र अब न्याय परिषदको सर्वोच्च अदालतको एउटा डाइरेक्ट एउटा सुपरिवेक्षकीय दायराभित्र रहेर काम गर्ने भएको हुनाले प्रशासकीय अदालत चाहिँ अब आफ्नो कार्यक्षेत्रमा निकै प्रभावकारी भएर अगाडि जान सक्छ र 200 भन्दा बढी मुद्दा कुनै प्रदेशबाट इमर्ज भए भने त्यो प्रदेशमा अलगै प्रशासकीय अदालत स्थापना गर्न सक्ने ठाउँ पनि ऐनले दिएको छ। तसर्थ यसलाई क्रमशः एउटा फेडरलाइज गर्ने, विकेन्द्रीकरण गर्ने, एउटा सेन्ट्रलाइज नगरेर विकेन्द्रीकरण गर्ने कुरा पनि ऐनमा आयो। त्यसले गर्दा अहिलेको ऐन चाहिँ एउटा चाहिँ राम्रै एउटा स्वच्छ सुरुवात गर्ने इन्स्ट्रुमेन्ट बन्न सक्छ जस्तो लाग्छ।
खास गरी हामी कहाँ ऐन कानुन निर्माणका सन्दर्भमा त नराम्रा बनेका छैनन्, राम्रै बनेका छन्, तर कार्यान्वयन पक्षमा गएर ती अड्किने तथा कार्यान्वयन हुन नै नसक्ने अवस्था पनि आउँछ। यही प्रशासकीय अदालतका सन्दर्भमा पनि खास गरी कस्ता खाले मान्छे कुन प्रक्रियाबाट अर्थात् यसको गठन प्रक्रियामा ध्यान दिनै पर्ने कुराहरू के हुन्?
खास गरी यसको गठन प्रक्रियामा ध्यान दिँदाखेरि चाहिँ नि अब त्यो अदालतले निरूपण गर्नुपर्ने विषयको सन्दर्भमा, मुद्दाहरूको विषयवस्तुको सन्दर्भमा लामो समय काम गरेका, गहिरो अध्ययन भएका र न्यायिक संस्कृतिमा भिजेका र स्वतन्त्र रूपमा स्वतन्त्र न्यायपालिकाको अवधारणाप्रति चाहिँ नि एउटा प्रतिबद्ध रहेका त्यस्ता व्यक्तिहरूलाई न्याय परिषदको सिफारिसमा नियुक्ति हुँदाखेरि र त्यो अदालतले काम गर्ने क्रममा कहीँ न्यायका मान्य सिद्धान्तहरूबाट, प्राकृतिक न्यायका सिद्धान्तहरूबाट कहीँ विचलित हुन लाग्दाखेरि एउटा नियमित निरीक्षण सुपरिवेक्षणको माध्यमबाट र के छ भन्दाखेरि पुनरावेदनको माध्यमबाट पनि सर्वोच्च अदालतले, न्याय परिषदले नियन्त्रण गरिराख्ने व्यवस्था चाहिँ भएपछि त्यहाँनिर चाहिँ राम्रो एउटा चाहिँ सँग उसले काम गर्न सक्छ जस्तो लाग्छ। त्यसले गर्दा र अनि अध्यक्षको साथसाथमा त्यहाँ एकजना प्रशासनविद र चाहिँ के छ भने एकजना चाहिँ न्याय सेवाको विशेष श्रेणीबाट रिटायर भएको व्यक्तिलाई नियुक्ति गर्न सक्ने पनि त्यहाँ व्यवस्था भएको हुनाले कानुन विज्ञ, प्रशासन विज्ञ दुईजनै रहेको र अदालतको न्यायिक संस्कृतिमा हुर्किएको न्यायाधीश भइरहेको या हुन सक्ने योग्यता भएको मुख्य न्यायाधीश सरहको व्यक्तिले नेतृत्व गर्ने गरेर जुन प्रशासकीय अदालतको अहिले संरचना छ त्यसलाई त्यो ऐनको मन मर्म र भावना अनुरूप नै गठन भएर अगाडि जाँदाखेरि चाहिँ त्यसलाई प्रभावकारिता बनाउनमा देखिएका चुनौतीहरू सम्बोधन भएर जान्छ।
खास गरी अहिले हरेक क्षेत्रमा राजनीतिकरण छ भनेर भनिन्छ, कतिपय क्षेत्रमा प्रत्यक्ष देखिन्छ भने कतिपय ठाउँहरूमा अप्रत्यक्ष रूपमा त्यसको प्रभाव परिरहेको हुन्छ। जुन मर्म र उद्देश्यका साथ यसको गठन गरिँदैछ, के यसले त्यो पुरा गर्न सक्ला, अर्थात् यो निष्पक्ष ढङ्गले आफ्ना काम कारबाही अगाडि बढाउन सक्ला?
अब मुलुकको कार्य सञ्चालनको गभर्नेन्सको अवस्था आफ्नो एउटा पृष्ठभूमिबाट आइरहेको हुन्छ। अब हाम्रोमा अलिकति बढी के छ भन्दाखेरि धेरै ठाउँमा नै पोलिटिकल सुपरस्ट्रक्चरबाट हरेक ठाउँमा आफ्ना मान्छेहरू चाहिँ त्यहाँ राख्ने, भर्ना गर्ने, नियुक्ति गर्ने यो प्रक्रियाबाट अगाडि बढेको छ। र अब राजनीतिक संस्थाहरूमा, पोलिटिकल इन्स्टिट्युसनहरूमा राजनीतिक नियुक्तिको ठाउँमा त हुनु त स्वाभाविक पनि होला, तर जहाँ स्वतन्त्रतापूर्वक, निर्भीकतापूर्वक र कतिपय अवस्थामा राजनीतिक नेतृत्वले, सरकारले, कार्यकारी प्रमुखले गरेका निर्णयहरू उप पनि पुनरावलोकन गर्नुपर्ने प्रकृतिका न्यायिक पदहरू हुन्छन्, त्यस्ता पदहरूमा त्यो निर्भीकता र त्यो स्वतन्त्रतापूर्वक काम गर्न सक्ने, भयरहित वातावरणमा आफै स्वतन्त्र भएर काम गर्न सक्ने व्यक्तिहरूको नियुक्तिमा चाहिँ ध्यान दिनु जरुरी छ। किनभने त्यो भएन भने रुल अफ लले, विधिको शासनले र चाहिँ लोकतान्त्रिक व्यवस्थामा संविधानवादको मान्यताले काम गर्न सक्दैन। त्यो काम गर्न सकेन भने लोकतन्त्रको पनि लाभ चाहिँ जनता समक्ष पुग्दैन। तसर्थ लोकतन्त्रलाई सार्थक बनाउन पनि त्यो लोकतान्त्रिक संस्कृति, स्वतन्त्र न्याय निरूपण भनेको लोकतान्त्रिक संस्कृतिको एउटा महत्त्वपूर्ण आयाम हो। त्यो आयामप्रति सबैले चनाखो भएर संवेदनशीलतापूर्वक चाहिँ त्यसलाई त्यही रूपमा ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्यो।
अब हामी सार्वजनिक सेवा प्रवाहमा अलिकति जोडौँ। सार्वजनिक सेवा प्रवाहमा अलिकति ढिला सुस्ती पनि छ, यसलाई छिटो छरितो कसरी बनाउन सकिएला?
यो सार्वजनिक सेवा प्रवाहमा ढिला सुस्तीको जहाँसम्म कुरा छ, नियमित रूपमा हुने काम कारबाहीको सन्दर्भमा प्रशासनिक तहबाटै, माथिल्लो प्रशासनिक तहबाटै अनुगमन निरीक्षणको माध्यमबाट त्यसलाई छिटो छरितो बनाउनुपर्छ। यदि ढिला सुस्तीको नाममा गैर कानुनी कामहरू र कानुन विपरीतका कामहरू हुन्छन् भने त्यसलाई प्रशासनिक न्याय प्रणालीका संरचना मार्फत त्यो मर्का परेको व्यक्ति चाहिँ तुरुन्त न्यायिक उपचारको लागि जान सक्ने यी प्रशासकीय अदालत लगायतका संरचनाहरू, जुन न्यायाधिकरणहरू हामीले कुरा गऱ्यौँ, यी संरचनाहरू प्रभावकारी रूपमा खडा गरिदिएर छिटो छरितो रूपमा त्यहाँबाट न्याय पाउने र गलत रूपमा गैर कानुनी रूपमा भएका काम, निर्णय र ढिला सुस्तीहरूलाई पद्धतिले समयमा सम्बोधन गर्न सक्ने त्यो खालको संवैधानिक र चाहिँ प्रशासनिक हामीले सङ्गठनहरू, संस्थाहरू निर्माण गर्न सक्यौँ भने ढिला सुस्तीको पद्धतिले सम्बोधन गर्दछ। त्यही रूपमा हामी अगाडि जानुपर्छ।
प्रशासकीय क्षेत्रलाई बलियो र मजबुत बनाउन प्रशासकीय कानुनको महत्त्व कति रहन्छ?
प्रशासकीय कानुन अत्यन्तै महत्त्वपूर्ण कानुन हो। यो यसलाई खास गरी संवैधानिक कानुनकै एउटा शाखा कानुन पनि भनिन्छ। यसले गभर्नेन्सको सन्दर्भमा सार्वजनिक प्रशासनका पदाधिकारीहरू जहाँ जहाँ इन्भल्भ रहन्छन्, उनीहरूले जुन जुन कामहरू प्रशासनिक रूपमा गर्छन् त्यो सबै कुराहरूलाई एउटा प्रशासनिक मूल्य मान्यता अनुसार आधार र कारण खुलाएर स्वविवेकलाई चाहिँ एउटा वस्तुनिष्ठ रूपमा प्रयोग गर्ने र प्राकृतिक न्यायका सिद्धान्तहरूलाई मानेर जो व्यक्तिले न्यायको लागि, जो व्यक्ति सुविधाको लागि आएको हो त्यो व्यक्तिको सुविधा र सुविधालाई चाहिँ नि सुविधा र अधिकारलाई चाहिँ केन्द्रबिन्दुमा राखेर काम गराउने सन्दर्भमा त्यसले एउटा प्रशासनिक नर्म्स स्थापित गर्दछ। प्रशासनिक कानुनले त्यसले एउटा पद्धतिहरूको व्यवस्थापन गर्छ, त्यसले संस्थाहरू खडा गर्छ र त्यसले प्रशासकीय कार्यविधि के छ भन्दाखेरि निरूपण पनि गर्छ। कुनै पनि काम गर्दा नागरिकले कहाँ आएर निवेदन गर्नुपर्छ, कस्तो ढाँचामा निवेदन गर्नुपर्छ, उसले त्यसलाई दस्तुर, राज्यलाई दस्तुर तिर्नुपर्ने भने दस्तुर कति तिर्नुपर्छ, त्यो नागरिक बडापत्र, त्यसको एउटा पूर्वानुमानीयता, प्रेडिक्टाबिलिटी भन्छ नि, यो कहाँ जानुपर्छ, कसरी गर्नुपर्छ, आफूले के जिम्मेवारी निर्वाह गर्नुपर्छ र आफूले कति समयभित्र कस्तो सुविधा कहाँबाट पाउनुपर्ने हो भन्ने कुराको एउटा वस्तुगत ढङ्गबाट काम गर्ने कुरालाई प्रशासकीय कानुनले जोड दिन्छ। र प्रशासकीय कानुनले सबैभन्दा महत्त्वपूर्ण जोड दिने कुरा के हो भने जहाँ प्रशासनिक स्वविवेक छ, त्यो प्रशासनिक स्वविवेक हुने ठाउँमा त्यो स्वविवेकलाई स्वेच्छाचारी, जे मन लाग्यो त्यही आफ्नो एउटा चाहिँ मन गढन्ते डिसिजन गर्नबाट यसले रोक्छ। प्रशासनिक स्वविवेकलाई एउटा वस्तुनिष्ठ मापदण्डमा बाँध्ने, त्यसलाई बढीभन्दा बढी अब्जेक्टिभिटी दिने काम चाहिँ प्रशासनिक कानुनले गर्ने भएको हुनाले यो संविधानवादको स्थापना र विधिको शासन कायम गर्नको लागि नेपाल जस्तो खास गरी तेस्रो विश्वका मुलुकहरूमा प्रशासनिक कानुनको निकै ठुलो भूमिका छ, निकै ठुलो दायरा पनि छ र यसलाई हामीले त्यही रूपमा चाहिँ परिमार्जन गर्दै पनि लानुपर्छ र यसलाई हामीले त्यही रूपमा पालना पनि गरेर जानुपर्छ।
खास गरी यति बेला चौतर्फी सुशासनको कुरा उठेको सुनिन्छ। असल शासन अर्थात् सुशासन कायम गर्न प्रशासनिक कानुनको भूमिका कस्तो हुनुपर्छ?
यो हाम्रो सन्दर्भमा एकदमै महत्त्वपूर्ण प्रश्न हो। हामीले राज्य पुनर्संरचना गर्नु परेको, प्रशासनिक पुनर्संरचना गर्नु परेको यो सबै कारण के हो भने सुशासनमा हामी अलिक कमजोर भएको हुनाले सुशासन कायम गर्न नसकेको कारणले हो। सुशासनले जवाफदेही सरकार, जवाफदेही प्रशासन खोज्दछ। हरेक कुराको चाहिँ के छ भन्दाखेरि एकाउन्टेबिलिटी सुनिश्चित हुनुपर्छ।
र चाहिँ जनताले पाउनुपर्ने, राज्यबाट पाउनुपर्ने जुन सेवाहरू छन्, जुन सुविधाहरू छन्, उनीहरूले घर दैलोमा नजिकको सरकारी संयन्त्रबाट लिन पाउनुपर्दछ। तसर्थ सरकार जनताबाट नजिक हुनुपर्छ भन्ने मान्यता सुशासनले राख्दछ। तसर्थ अब अहिले स्थानीय तह, प्रदेश तह र माथि चाहिँ हामीले सङ्घीय तह तीन तहको संरचना खडा गरेका छौँ। धेरै जनताको डाइरेक्टली सरकारका विषयहरू चाहिँ स्थानीय तहबाट नै प्रोभाइड गर्न सक्ने, सेवा सुविधा प्रोभाइड गर्न सक्ने बन्दोबस्त पनि संविधानले मिलाएको छ। अब यो संविधानले राखेको परिकल्पनालाई साकार पार्नको लागि प्रशासनिक कानुनको धेरै महत्त्वपूर्ण भूमिका छ। र अब चाहिँ के छ भन्दाखेरि यो प्रशासनलाई जनमैत्री बनाउन, यो प्रशासनलाई समावेशी बनाउन, यो प्रशासनलाई विविधता, मुलुकको एउटा जुन सांस्कृतिक, जातीय, भौगोलिक र जुन धार्मिक किसिमको सम्मिश्रण छ समाजको, त्यही सम्मिश्रण अनुसार प्रशासनमा पनि त्यसैको रिफ्लेक्सन, प्रतिबिम्ब आउने गरी हामीले कर्मचारी भर्ना गर्नेदेखि लिएर नियुक्तिमा त्यही किसिमको समावेशीकरणको मान्यतालाई लैजानु पर्नेछ। त्यसो गर्दा प्रशासनिक कानुनको रूपमा रहेका हाम्रा सार्वजनिक सेवा सम्बन्धी कानुनहरू, सार्वजनिक पदमा भर्ना सम्बन्धी कानुनहरू, सरकारको चाहिँ सेवा सुविधाहरू चाहिँ वितरण गर्ने सम्बन्धी हाम्रा आर्थिक प्रशासन सम्बन्धी हाम्रा ऐन कानुनहरू, त्यसलाई हामीले राम्रोसँग परिमार्जन पनि गर्नु परेको छ, त्यसको गुणस्तरीयता मेन्टेन पनि गर्नु परेको छ र त्यो कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन पनि गर्नु परेको छ। तसर्थ यो हाम्रो अहिलेको नयाँ संवैधानिक सेटअप, संवैधानिक संरचनालाई सफल बनाउनलाई हाम्रो प्रशासनिक कानुनको र प्रशासनको नै ठुलो भूमिका छ।
प्रशासनिक कानुनमा शक्ति पृथकीकरणको कस्तो असर परेको देख्नुहुन्छ?
शक्ति पृथकीकरणको, खास गरी शक्ति पृथकीकरणको मान्यताले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकीय अधिकार चाहिँ फरक फरक अङ्गमा राखेर काम गर्नुपर्छ भन्दछ। र प्रशासनिक कानुन खास गरी चाहिँ कार्यपालिकीय निकायहरू, खास गरी एक्जिक्युटिभ इन्टिटीको लागि चाहिँ आवश्यक पर्ने कानुन हो यो। व्यवस्थापिकालाई र न्यायपालिकालाई प्रशासनिक कानुनको त्यति धेरै सान्दर्भिकता हुँदैन। तसर्थ यो प्रशासनिक कानुन भनेको चाहिँ राज्यको कार्यपालिकीय अङ्गलाई विवेकसम्मत, त्यसलाई चाहिँ नि एउटा कामयाबी र त्यसलाई एउटा चाहिँ लोकतान्त्रिक बनाउने र प्रशासनिक निकायलाई चुस्त, दुरुस्त र जनमैत्री बनाउने एउटा महत्त्वपूर्ण कडी प्रशासनिक कानुन। प्रशासनिक कानुनले प्रशासनलाई के छ भने लोकतान्त्रिकरण गर्छ। तसर्थ यसको प्रभाव भनेको सेपरेसन अफ पावरको सिद्धान्तबाट वितरण गरिएको कार्यपालिकी अधिकारसँग नै प्रशासनिक कानुन बढी जोडिन्छ, त्यसलाई नै बढी यसले चाहिँ नि गाइड गर्ने भएको हुनाले यसको सन्दर्भ चाहिँ शक्ति पृथकीकरण सिद्धान्तसँग पनि रहन्छ।
न्यायिक, अर्धन्यायिक र प्रशासनिक कार्यबीचको भिन्नता कसरी दर्शाउनुहुन्छ?
अब खास गरी न्यायिक कार्य र अर्धन्यायिक कार्यमा त त्यति धेरै अन्तर छैन। प्रशासनिक निकायले न्यायिक रूपको काम गर्यो भने त्यसलाई हामीले अर्धन्यायिक भन्ने गरेका छौँ। त्यो प्रशासनिक निकायले त्यो न्यायिक काम मात्र गर्दैन, उसका अरू धेरै प्रशासनिक जिम्मेवारी पनि हुन्छन्। दुइटै कामहरू गर्ने भएको हुनाले त्यसलाई अर्धन्यायिक भनिया हो। तसर्थ न्यायिक कामको हकमा त्यो प्रशासनिक निकाय पनि एउटा न्यायिक नै निकाय हो। र अब न्यायिक निकाय त न्यायाधिकरणहरू त न्यायिक नै निकायहरू भए। त्यसले गर्दा अब न्यायिक काम गर्दाखेरि आफ्नो अधिकार क्षेत्रभित्र रहनुपर्छ। एउटा कुरा आफ्नो अधिकार कति हो, त्यसको दायरा कति हो, त्यो एकाकार राख्नुपर्छ। न्यायिक काम गर्दाखेरि आधार र कारण खुलाएर डिसिजन गर्नुपर्छ। कसैको दबाब प्रभावबाट चाहिँ आन्तरिक बाह्य कुनै पनि किसिमको प्रभावबाट न्यायिक निर्णय गर्न मिल्दैन। न्यायिक निर्णय प्रत्यायोजन पनि गर्न मिल्दैन। त्यो न्यायिक निर्णय गर्ने अधिकार जसलाई प्रदान गरिएको त्यसको अनुपस्थितिमा अरूले निमित्त भएर पनि त्यो काम गर्न मिल्दैन। र न्यायिक काम गर्दाखेरि स्वच्छ सुनवाईको माध्यमबाट दुइटै पक्षलाई उसका आफ्ना कुराहरू, प्रमाणहरू राख्न मौका दिएर उनीहरूका भनाइ सुनेर आधार र प्रमाणमा आधारित भएर आफ्नो व्यक्तिगत विचार त्यसमा कुनै पनि त्यसको स्थान हुनु हुँदैन। त्यो वस्तुनिष्ठ रूपमा न्यायिक निर्णय गर्नुपर्छ। प्रशासनिक निर्णयको त प्रशासनको दायरा निकै ठुलो छ। प्रशासनले हरेक परिस्थितिमा सजिलो, सहज, असहज हरेक परिस्थितिमा काम गर्नुपर्छ। प्रशासनिक रूपमा गर्ने निर्णय भनेका हरेक कुराहरू लिखित रूपमा आधार कारण खोलेरै गर्नुपर्छ भन्ने पनि हुँदैन। प्रशासनिक कामको निर्णय चाहिँ उसको परिणामसँग हुन्छ, सर्भिस डेलिभरीसँग हुन्छ। जति सक्दो उसले सर्भिस डेलिभरी गर्न सक्यो प्रशासनिक काम चाहिँ सफल भएको मानिन्छ। प्रशासनिक काममा यदि त्यहाँ कानुन र व्यक्तिको बिचमा कन्फ्लिक्ट आउने, कन्फ्रन्टेसन आउने स्थिति आयो भने त्यो स्वाभाविक रूपमा त्यो न्यायिक निकायको काम बन्न जान्छ। प्रशासनिक काममा विवाद निरूपणको गुन्जाइस रहँदैन। उसले एकहोरो रूपमा उसले चाहिँ सर्भिस डेलिभरी गर्ने कुरा प्रशासनमा रहन्छ। यसरी हामीले न्यायिक र प्रशासनिक कामलाई यसरी छुट्याउन सक्छौँ।
प्रशासनिक काम कारबाहीको निगरानीबारे यहाँको बुझाइ के हो?
प्रशासनिक काम कारबाहीको निगरानी मूलत प्रशासनिक हायरार्कीमा रहेका माथिल्ला निकायबाट हुन्छ। त्यहाँबाट हुन नसकेको निगरानी अम्बुड्समेन अर्थात् अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निगरानीयुक्त निकायहरूबाट हुन्छ र त्यो निकायबाट पनि हुन नसकेको कुरा चाहिँ संसदका संसदीय समितिहरूबाट हुन्छ। तसर्थ प्रशासनिक कामहरूको निगरानी प्रशासनिक तह र पोलिटिकल तहबाट, कन्स्टिट्युसनल अर्गानहरूबाट पनि हुन्छ। तर न्यायिक कामको निगरानी न्यायिक निकायबाट मात्र हुन्छ र देशको सर्वोच्च जुडिसियरी र आफूभन्दा माथिल्लो तहको अदालतबाट मात्र हुन्छ। अदालतको कामको निगरानी अन्य प्रशासनिक वा अन्य राजनीतिक निकायहरूबाट गर्न मिल्दैन। तसर्थ निगरानीको हिसाबले पनि प्रशासनिक र न्यायिक कामको बिचमा धेरै ठुलो अन्तर छ।
अब हामी अन्ततिर आइपुगेका छौँ। खास गरी प्रशासकीय न्याय निरूपण गर्दा बिर्सनै नहुने कुराहरू के के हुन्?
प्रशासनिक न्यायिक निर्णय गर्दाखेरि बिर्सन नहुने कुरा हामी पहिला चाहिँ न्यायिक कार्यविधि, जुडिसियल प्रोसेस, त्यसबाट गाइडेड हुनु पर्यो। स्वच्छता र स्वतन्त्रताबाट हामी परिलक्षित हुनु पर्यो। निर्णय चाहिँ न्याय गरेर मात्रै भएन, न्याय गरेको जस्तो देखिनु पनि पर्यो। त्यसका लागि हामीले चाहिँ नि पारदर्शी हिसाबबाट चाहिँ कार्यविधिलाई फलो गरेर काम गर्नु पर्यो। निर्णयमा आधार र कारण खुलाउनु पर्यो। आफू प्रभावित हुने, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने कुनै पनि निर्णयबाट आफू अलग रहनु पर्यो। यी कुराहरू हामीले न्यायिक निर्णय गर्दा विचार गर्नै पर्ने महत्त्वपूर्ण पक्षहरू रहन्छ।
स्थानीय तहमा अहिले केही न्यायिक अधिकार पनि दिएको छ, यसको उपयोगबारे हामी सबैले ख्याल राख्नै पर्ने कुराहरू, ध्यान दिनै पर्ने कुराहरू र बिर्सनै नहुने कुराहरू के हुन् जस्तो लाग्छ यहाँलाई?
अब स्थानीय तहलाई दिएको न्यायिक अधिकार, स्थानीय तह खास गरी नेपालको सङ्घीय संरचनाको एउटा सङ्घीय इकाइ हो र त्यो एउटा राजनीतिक इकाइ हो। राजनीतिक इकाइ भएको हुनाले त्यसलाई जुन न्यायिक समिति गठन गरेर जुन न्यायिक अधिकार दिएको छ त्यो एउटा अर्धन्यायिक कार्य हो भनेर हामीले बुझ्नुपर्दछ। न्यायिक समिति अदालत होइन। त्यसले गर्दा उसलाई जो स्थानीय शासन सञ्चालन ऐन र संविधानले जो अधिकार दिएको छ त्यो अधिकारको प्रयोग गर्दा उसले खास गरी मेलमिलापको वातावरणमा जे विवादहरू त्यहाँ आउँछन् ती दिनानुदिन पर्ने जनताको एउटा चाहिँ नि जनजीविकासँग सम्बन्धित कुराहरू हुन्छन्, त्यस्तो कुरामा उनीहरूले हारजितको भावनाभन्दा पनि उनीहरूले मेलमिलापको पद्धतिलाई दुइटै पक्षलाई उइनी उनी हुने खालको, मैले अलिकति गल्ती गरेर रहेछु, उसले अलिकति गल्ती गरेर रहेछ, यो कुरालाई समयमा सम्बोधन गरेर जाँदाखेरि हामी सँगसँगै हिँड्न सक्ने रहेछौँ, हामी मुद्दामा हारजित गरेर झगडिया भएर बस्नु हुँदो रहेनछ। त्यो किसिमको संस्कृति उनीहरूले चाहिँ नि डेभलप गर्नुपर्छ। उनीहरूले परम्परागत अदालतले जस्तो अहिले त अदालतमा पनि हामीले मेलमिलाप पद्धतिलाई धेरै नै जोड दिएका छौँ। परम्परागत मुद्दाको निरूपण पनि सकभर फौजदारी मुद्दा बाहेक अरू मुद्दाहरू मेलमिलापबाट नै टुङ्गिन्छन् भने हामी मेलमिलापको लागि भरमग्दुर कोसिस गरौँ, अदालतले पनि मेलमिलापमा पठाउँ, त्यसलाई चाहिँ प्रवर्धन गरौँ भनेका छौँ। भनेपछि स्थानीय तहले त धेरै निर्णय गर्न हतारिनु हुँदैन, मेलमिलाप गराउने र मेलमिलापको माध्यमबाट निरूपण गर्नेतर्फ जानुपर्दछ। आफ्नो अधिकार क्षेत्रलाई हेक्का राखेर न्यायिक कार्यविधि इजलासहरू खडा गरेर आफ्नो जनशक्तिलाई इन्ट्याक्ट राखेर काम गर्ने जनशक्तिहरू, न्यायिक जनशक्तिहरू, कानुन अध्ययन गरेको, जानेको, अनुभव भएको व्यक्तिहरूलाई त्यहाँनिर चाहिँ स्थापना गरेर राखेर काम गर्ने कुराहरूलाई शैलीलाई अगाडि बढाउनुपर्छ। त्यसलाई संस्थागत रूप दिन जरुरी छ। तसर्थ जनताको अब न्याय एउटा चाहिँ प्राप्तिको पहिलो एउटा स्टेप चाहिँ स्थानीय तह र त्यहाँको न्यायिक समिति भएको हुनाले त्यसले चाहिँ नि सुरुमै धेरै विवादहरूलाई सहमतीय वातावरणमा निदान गर्न सक्ने भएको हुनाले त्यसलाई हामीले त्यो रूपमा संस्थागत विकास गर्नु जरुरी छ।
जस्तो यसमा श्रीमानले भने जस्तै अब उनीहरूले यसका लागि आवश्यक दक्ष जनशक्ति अथवा त्यो खालको जनशक्ति आफैले भर्ना गर्ने कि अथवा अहिले भइरहेकै कतैको संरचनाबाट ल्याएर पनि काम गराउन सक्छन्?
अहिले त समग्रमा भइरहेको जनशक्तिबाट समायोजन गरेर समायोजनको ऐन आइसकेको छ र धेरै ठाउँमा केही न केही आधारभूत जनशक्ति त्यहाँ नपुगेको, स्थानीय तहमा कार्यरत जनशक्तिबाट नपुगेकोलाई केन्द्रबाट हिजोको निजामती सेवामा रहेका व्यक्तिहरूबाट आपूर्ति गरेर पनि अहिले सामान्य रूपमा एउटा सङ्क्रमणकालको व्यवस्थापन गरिएको छ। अब उनीहरूले प्रत्येक आफ्नो भनौँ न स्थानीय तहको साइज अनुसार, आफ्नो कामको भोल्युम अनुसार कस्तो ब्युरोक्रेसी चाहिने हो, कति प्रशासनमा कति मान्छेहरू चाहिन्छ, उनीहरूले आफ्नो अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट सर्वे गरेर आफ्नो ब्युरोक्रेसीको साइज आफै तय गर्ने, भइरहेको कर्मचारीबाट पुग्ने काम उनीहरूबाट गराउने र जुन ठाउँमा ग्याप छ, जुन ठाउँको कर्मचारी आवश्यक छ यसको लागि चाहिँ अब प्रदेश लोकसेवा आयोगहरू गठन हुँदैछन्, ऐनहरू बन्दैछन् र प्रदेश लोकसेवा आयोगमा आफ्नो पोजिसन चाहिँ पूर्ति गर्नको लागि कर्मचारी यो यो योग्यता भएको यो यो तहको यतिजना कर्मचारी चाहिँ हामीलाई छनौट गरेर पठाइदिनुहोस् भनेर लोकसेवा आयोगलाई माग गर्ने र लोकसेवाबाट आएर चाहिँ काम गर्न थालेपछि उनीहरू सधैँको लागि त्यही स्थानीय तहको लागि स्थायी कर्मचारी पनि हुन्छन्। त्यो किसिमको आपूर्ति चाहिँ जनशक्तिको त्यसरी हुन्छ। तसर्थ उनीहरूले आफ्नो ब्युरोक्रेसी एउटा फङ्सनल, एउटा प्रभावकारी कर्मचारी तन्त्रको स्थापना उनीहरूले गर्न अब ढिलो भइसक्यो, उनीहरू 2 वर्ष काम गरिसके। यो कार्यकालमा, खास गरी यो पहिलो कार्यकालमा उहाँहरूले प्रत्येक स्थानीय तहमा त्यो एउटा प्रशासनिक व्यवस्थापन उहाँहरूले गर्नुपर्दछ। त्यसपछि त्यो एउटा सुचारू रूपमा अगाडि बढ्न सक्छ।
हस् त, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।